चाहिँ हेर गाडी जाम छ, गाडी जाम छ। ल यहाँ चाहिँ पुरा गाडी जाम के, तपाईँको गाडी माथि चढ्नु नसकेर, बस चढ्नु नसकेर झन्डै आधी घन्टा बढी भयो हामी यहाँ बसेको। उताबाट आउने गाडी पनि पुरा block भइरहेछ। अनि हेर त, अनि बल्ल तल्ल एक घन्टा बितेपछि होइन गाडी ट्र्याक्टरले बल्ल तल्ल उकास्यो हामी। ए बाटो ठाउँ ठाउँमा पहिरो गएर बिजोग छ, बिजोग। बाटो चिप्लो, पहिरो गएर एकदम बिजोग। यहाँ पनि फेरि जाम गाडी। ल Mustang जानु सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ। झन् पानी पऱ्यो भने एकदमै गाह्रो के, बाटो एकदमै खराब हुने। पानी नपर्दा त ठिक छ, बाटो एकदम clear नै छ, जानु सकिन्छ आनन्दले होइन। पानी पऱ्यो भने चाहिँ अलिकति अब यो दसैँको टाइममा पानी झर्र परिदियो होइन, बाटो एकदमै हिलो भएर ठाउँ ठाउँमा गाह्रो गाह्रै छ यतातिर। यो चाहिँ बेनीको बजार हो, Baglung बेनी भन्छ यसलाई होइन। अनि बजार निकै हराभरा सफा छ। बजारको छेउमा kaligandaki बगिरहेछ सरर। आज हाम्रो बास यतै हुन्छ। हामी बेनीबाट बिहानैको समयमा निक्ल्यौँ उकालो कागबेनीको लागि। यो कागबेनी जाने बाटो हो। पानी परेर 3-4 दिन पानी परेर बाटो निकै खराब छ। ठाउँ ठाउँमा पहिरो गएर बाटो निकै खराब छ। अनि सुन्नुमा आएको छ कि माथि गएर बस्नेहरू पानी परेको कारणले गर्दा तल झर्नु सकिरहेको छैन, किनभने ठाउँ ठाउँमा पहिरो गएकोले गर्दाखेरि बाटो ठाउँ ठाउँमा जाम छ। हेर्दै डरलाग्दो छ बाटो पहिरोको कारण। यो सेतो बगिरहेको, सेतो भन्दा नि कालो बढी छ होइन। यो चाहिँ kaligandaki हो। यो चाहिँ माथि muktinath हुँदै झर्छ। यो बाटोमा पहिरो गएर बाटो थुनिएको छ, अहिले अगाडि जानु सकिरहेको छैन। यो bike जबरजस्ती गरेर छिरायो र पनि माथिबाट ढुङ्गा झर्दैछ, वास्तै छैन उसलाई। कम्तीमा 3 घन्टा यहाँनिर बस्नु पर्यो हामीलाई। बल्ल तल्ल dozer आयो, डोजरले बाटो सफा गर्नुको लागि dozer आयो, तर dozer पनि माथिबाट झर्दै गरेकोले गर्दा उनीहरूले तत्कालै सफा गर्नु सकेन। यो व्यक्ति चाहिँ झर्ने सम्भावना भएको ढुङ्गाहरूलाई पहिल्यै झर्नुभन्दा अगाडि नै झार्ने हिसाबले माथि गएको एकदमै साहसी व्यक्ति। उहाँले हाम्रो लागि धेरै गर्नुभयो। बाटो खुल्यो, एक सासले हामी cross गऱ्यौँ त्यहाँबाट। एकदमै मुटुले त सास पनि फेरेको थिएन, ढुङ्गा झरी पो हाल्छ कि लागि पो हाल्छ।
यो यात्राको क्रममा धेरै रमाइलो पनि भयो, धेरै सुख पनि भोग्यौँ हामीले। प्रकृतिको सुन्दरताहरूलाई नजिकबाट निहाल्ने मौका पनि पायौँ। शान्त वातावरण, स्वच्छ हावामा घुलमिल गर्ने मौका पनि पायौँ। यति राम्रो झरनालाई नजिकबाट हेर्ने मौका पनि पायौँ। एकदमै सुन्दर झरना, रुक्सेको झरना हो यो। अनि यही ठाउँमा पहिरो गएर मुटुले सास लिनु पनि डराउने अवस्था पनि आएको हो हाम्रो। समात्नु न बार। यता यहाँ चिया खान जानु न, कहाँ गयो? के भनेको थियो तिम्रो नाम बिर्सेँ मैले। वर्षा है, हिजो सुनेको बिर्स्यो। ठिक छ नि वर्षा हालखबर?
हाम्रोमा त भैरुङ पाउँछ कि
ओ चिया अझै चिया
एकदम राम्रो भैरुङ पाउँछ।
तपाईँहरूको पनि चिया अझै भन्छ, तपाईँहरूको पनि अझै भन्छ गुरुङमा?
यो चाहिँ यति नै आउँछ
है, त्यतिको आउँदैन कका, सानो आउँछ सुनपति।
आउँछ।
सानो झुम्का हुन्छ।
डेम्मै डेम्मै जङ्गलै हुन्छ त्यसको। भेडागोठ गाईगोठमा ओछ्याएर डङडङ गर्छ यता हिमालमा।
अनि त्यो चाहिँ तपाईँको त्यो डाँडै बास्ना आउँछ क्या त्यसले चाहिँ।
हामी यहाँ छौँ, निस्किन आँटेको यहाँ कागबेनीमा
त्यो तपाईँको छ भने डाँडै बास्ना आउँछ त्यो, मैले देखेको छु।
भैरुङ क्या मेरो गरमरी, त्यो गरमरीको भैरुङ भने।
muktinath जान आँटेको। कहाँ? सुन्दैछु। Mustang नि त Mustang अरे। गयो, पुग्यो, टक्कै
Lower Mustang
टक्कै पुग्यो।
Muktinath 15 kilometre.